सर अनि सुन्नु न, त्यो फाइनान्स सेक्टरलाई चाहिँ अझै झारिदिनु पर्यो सर।
हो, म मेरो हातमा छैन यार।
सुन्नु न, त्यो तपाईँलाई एउटाले गाली गरेछ है, यो फाइनान्सको स्टकहरू होल्ड गर्नेहरूले तपाईँलाई लास्ट नेगेटिभ रूपमा लिइरहेको छ। म डम्बर ढुङ्गेल हो सर, होइन?
हजुर डम्बर।
म तपाईँको पहिल्यैदेखि, म एक वर्ष अगाडिदेखि तपाईँको फुल सपोर्ट गर्दै आएको मान्छे हो। तपाईँसँग मेरो कुरा पनि भएको छ धेरै। अनि तपाईँलाई यस्तो गाली गरेको देख्दा मेरो चाहिँ मलाई रिस उठिरहेको छ क्या।
केही फरक पर्दैन।
होइन, सबै लागेको छ नि यार, एउटा मान्छेको विरुद्ध यत्रो धेरै सबै सेयर मार्केटको अलिकति काका मामाहरू यत्रो लाग्न त अलिकति यो सुहाएन नि त।
डम्बरजी, त्यस्तो केही फरक पर्दैन। अब जसको जे त्यो छ, नियति छ, त्यसले त्यो गर्छ होइन।
होइन, जस्तै सुन्नु न सर, जस्तै एउटा व्यक्तिको विरुद्ध अहिले तपाईँको विरुद्ध यत्रो लागेको देख्दा म आफै छक्क परिरहेको छु यार। सबजना अब जस्तै काका मामा यस्तोहरूको स्ट्याटस हेर्छु म, सबले तपाईँकै विरोध, तपाईँकै ब्याङ्कको विरोध। अनि म किन छक्क पर्छु भने यार, त्यो माइक्रो फाइनान्स यार -6 इपिएस भएकोहरू चाहिँ कहाँ बढेर 7,000 पुग्दा कसैलाई मतलब हुँदैन होइन। अनि जुनमा तपाईँ लाग्नुहुन्छ त्यो स्टक बढ्छ, अनि त्यहाँदेखि सबको विरोध फेरि के भएको यो मान्छेहरूलाई?
यो स्याडिस मेन्टालिटी हो कि हजुर, अरूले जे बोल्दा पनि त्यसको अपोजिटमा बोल्नुपर्ने त्यो स्याडिस मेन्टालिटी हो। सो यो चाहिँ बुझ्नु पर्यो है मेरो साथी।
होइन, तपाईँको सपोर्टमा म पुरै स्ट्याटसहरू पनि लेखिरहेको छु सर। यो त्यही त, यो फाइनान्स होल्ड गर्नेहरूले चाहिँ लास्ट विरोध गरिरहेछन् यसलाई। जस्तो मेरो हातमा हुन्थ्यो भने त म यस्तो घटाइदिन्थेँ फाइनान्सलाई, तपाईँको हातमा त छ।
मेरो हातमा छैन हजुर, मेरो हातमा छैन।
तपाईँसँग स्टक छ भने पनि त्यो सन्डे चाहिँ -10% सर्किट हटाइदिनु क्या फाइनान्सलाई। तपाईँको साथमा हामी छौँ। म डम्बर ढुङ्गेल, तपाईँको भिडियो म के भन्छ स्ट्याटसहरू मैले हालिदिइरहेको छु ग्रुपतिर, त्यो मलाई त्यो ग्रुपले नै ब्यान्ड गरेछ अहिले त फेरि। अब त्यो को काका मामाको को छ यार एडमिन होइन, त्यसले मलाई ब्लक हान्दैछ अनि।
म त ग्रुपहरू हेर्दा पनि हेर्दैन, फुर्सदै छैन।
तपाईँको साथमा सर हामी छौँ, तर यो फाइनान्स चाहिँ बढ्नु भएन, किनकि सबैभन्दा ठुलो विरोधी अहिले फाइनान्स सेक्टरमा लागेकाहरूले तपाईँको विरोध गर्छन् क्या। डेभलपमेन्ट ब्याङ्क मात्रै बढ्यो, फाइनान्स घट्यो भनेर मजाले उठाएर आएछन्। 400मा उठायो भने त्यो 200मा आओस् न होइन?
त्यस्तो नहोला, त्यति नहोला, घट्दैन त्यसरी।
होइन, त्यसरी त 200 त आउँदैन, जस 350सम्म अलिकति सर्किट हटाइदिनु न तपाईँ। तपाईँसँग जेएफएल छ, त्यो बेचिदिनु, त्यो सेलिङ लगाइदिनु। एउटाले सर्किट माइनस सर्किट हान्यो भने त सब फाइनान्स घट्छ नि त, बढ्नु चाहिँ भएन के।
त्यो बढे केही मान्छेहरूको भलो हुन्छ नि बरु।
होइन, केही मान्छेहरूको होइन सर, तपाईँको त्यो के भन्छ त्यो सेयर बजारको काकाहरू जहिले तपाईँकै विरुद्धमा। हाम्रो सुभाष, हाम्रो झाप, म पनि झापाली हो हुन त, अनि हाम्रो सुभाष के एकजना हुनुहुन्छ नि, झापाली बुढो भन्नुहुन्छ तपाईँ, जहिले तपाईँकै विरुद्धमा यार। अनि अर्कोको हेर्छु तपाईँकै विरुद्ध, सबै तपाईँको विरुद्ध। अनि त्यस्ता त तपाईँले त एनएफएस, ल अब एनएफएसको विज्ञापन उदाहरण दिन्छन् सबैले। अनि 300को एनएफएस 2600 पुग्यो भने सबैले गुमायो होला त, 400मा किने होला कसैले, 500मा किने होला कसैले, 1000मा किने होला। अनि उनीहरूले डबल त्रिपल पनि कमायो नि त, त्यो कमाएको देख्दैनन्। अब त्यो घट्छ त नि, माथि टुप्पामा पुगेपछि घट्छ, अब गुमाएको मात्रै देख्छन्। अब त यही अचम्म लाग्छ कि के साह्रो विरोधी भएको यार मान्छेहरू तपाईँको। म कमेन्ट पनि हालिदिन्छु, म स्ट्याटस लेख्छु होइन, मलाई उल्टै गाली गर्छ अरे। ठिक छ, गाली गर्नेहरूको त म त बालै लाग्दैन मलाई त्यो त।
होइन, केही छैन, गर्नु दिनुहोस् नि। अब 1000 रुपियाँ हाम्रो एनआइसी एसिया 350 रुपियाँमा आयो, 2 रुपियाँ इपिएस आयो, कसैले केही भन्दैन, फन्डामेन्टल अरे।
होइन, फन्डामेन्टल भनेर मैले सर नबिल बाइक 1250मा किनेको थिएँ।
हजुर।
अनि लास्टमा मैले कतिमा बेचेँ भनौँ न, 498, 1250मा किनेर मैले नबिल बाइक 498 रुपियाँमा, 98 रुपियाँमा बेचिदिएको। अनि कति घट्यो? 100%, 150% घट्यो त। एनआइसी एसिया ब्याङ्क पनि अस्ति 800-900 रुपियाँ थियो, अहिले 300 आयो त। अरू देख्दैन त। एनएफएस 2500बाट अहिले 600-700मा आएको सबले देख्छन्, ब्याङ्कहरू घटेको कसैले देख्दैनन्। के भएको मान्छेहरू? अनि सर यो सुन्नु न, यो एएनएलबी होइन, त्यो अस्ति भर्खर 7000 पुगेको थियो, यसको एनपिएल रहेछ 14 अनि इपिएस रहेछ माइनस छ, 7000 पुग्यो, कसैलाई मतलब छैन। अब अहिले एसएफपिडिबिएल अनि जिआरडिबिएल त्यो अलिकति 2000 2500 पुगेको सबले विरोध गर्छ। किन सर यस्तो चाहिँ?
किन त बुझ्नै पर्यो कि त उनीहरूलाई पहिले इन्फर्मेसन दिनु पर्यो, म यो बढाउँदैछु, अनि उनीहरूले सपोर्टमा स्टेटस लेख्छन् होइन।
हजुर।
नभन्दाखेरि उहाँहरूले विरोधमा लेख्नुहुन्छ, त्यति त हो कुरा।
तपाईँ अनि तपाईँको विरुद्ध त्यो सेयर बजारको काकाले है अस्ति त तपाईँको विरुद्ध दिनमा 5वटासम्म स्ट्याटस हाले, मलाई त है मैले कमेन्ट हानिदिन्थेँ। के साह्रो लागि परेको यार, कसैले त कमाइरहेको छ, छोडिदिनु नि यार, के साह्रो लागि परेको घटाउन भनेर मैले त कमेन्ट हानिदिएको थिएँ।
काकाको बारेमा त हामीलाई थाहा नै होला बिचरा, जो कुनै पनि कम्पनी बढ्यो भने होइन त्यसको विरुद्धमा उजुरी हाल्न सेवन पुगिहाल्ने, आफू चाहिँ कर्नरिङ गर्दै तपाईँको ग्रुप बनाएर कर्नरिङ गर्दै सेयरको प्राइस बढाउने र एउटा जब गर्ने व्यक्तिलाई हामीले कति साह्रो इम्पोर्टेन्स दिएको होला, त्यो पनि।
जब पनि आफ्नो प्रपर तरिकाले नगर्ने, जहाँ बिचरा कस्तो त्यसको मालिकले पनि कति दुःख पाइरह होला जस्तो लाग्छ होइन। सो त्यस्तै हो, सो केही फरक पर्दैन। अरू साथीहरू?
दाजु नमस्कार, मलाई चाहिँ यो मार्केट सम्बन्धी हो दाजु, कतिसम्म पुग्ला, कहिले बढ्ला भनेर।
अब यो क्वार्टरमा बढ्नुपर्ने, चिन्ता नमान्नु होला है।
डाउन ट्रेन्ड चलिरहेको अझै।
अरू साथी?
हस् दाजु, धन्यवाद दाजु।
अरू साथी? हजुर।
दाइ नमस्कार।
नमस्कार हजुर।
मैले हजुरको लाइभ चाहिँ हेरिरहन्छु बेला बेलामा है। हिजो कुन चाहिँले गाली गरेको पनि सुने मैले, अलिक नराम्रो लाग्यो है। अचम्म एउटा कुरा अचम्म लाग्यो क्या दाइ मलाई। तपाईँ मार्केटमा हुनुहुन्छ, राम्रै ट्रेड गरिरहनु भएको छ, तर एकजनाको कुरा सुनेर मार्केट यसरी चाहिँ मोबिलाइज भइरहेछ कि किन होला यस्तो हुने?
मैले पनि बुझ्न सकिनँ, म त एउटा सानो पात्र मात्र हो होइन।
होइन, अरू त्यस्तो हजुरले बोलेको यसरी मार्केटलाई यसरी लाने यसो गर्ने यो किन्नु यसो गर्ने भनेको पनि सुन्दिनँ मैले। तर दिपेन्द्र अग्रवालले यो सेयर किनेको छ भनेपछि मार्केट चाहिँ माथि जान्छ। त्यसरी अध्ययन नगरिकन मान्छे जसले किन्छ त्यो मान्छे त फस्छ त। दिपेन्द्र अग्रवालको पनि त आफ्नो बिजनेस हो
डेफिनेटली।
होइन, उसले पनि आफ्नो रिसर्च गरेर लगानी गरिरहेको हुन्छ।
हजुर।
ल म यो यसमा छु, सेक्टरमा छु भन्ने बित्तिकै मान्छे चाहिँ फेरि ओहिरेर जान्छ, अनि त्यो मान्छे नफसेर को फस्छ होइन?
सही कुरा।
त्यही बोल्न मन लागेर, अरू त केही छैन है। त्यही हेरिरहेको हुन्छ हजुरको, केही आइडियाहरू पनि हुन्छ, केही आइडिया मात्र लिने हो कि यो मार्केटबाट। दिपेन्द्र अग्रवालले यसमा लगानी गरेको छ भने हामी फाल्यो भने त्यो गयो
हजुर।
होइन। त्यही भएर बोल्न मन लागेको थियो, तान्नुभयो, धन्यवाद होइन।
धन्यवाद।
हस् हस्।
ए ग्यापजी।
हजुर सर नमस्ते।
नमस्ते, सरी है तपाईँले बोल्दा बोल्दै तल झारियो।
ठिकै छ, एकै समय यसो हजुरको देखाउँ भनेर मात्र खोजेको हो खासमा।
एग्यापजीले बोल्दै हुनुहुन्छ, कसले तल झारिदिनु भयो। एग्यापजी बोल्नुहोस् है।
अलि अब हिजोकै विश्लेषणलाई मैले चाहिँ सानो कोट्याउनु खोजेको मात्रै हो खासमा, होइन हजुर सर? जस्तै हजुरसँग हिजो सबै गफ भएपछि अब म त खासै अब नर्मल्ली अब सुतेँ, बिहान उठेँ, तर बिहान म यसो उठ्दाखेरि चाहिँ के भयो भन्दाखेरि मलाई 6-7 वटा कल आएछ क्या पर्सनल्ली। मैले हजुरलाई नि मैले हजुरको पेजमा नि मैले सेन्ड गरिदिएको थिएँ थ्रेड शुद्ध क्या होइन, यो एनएफएसको बारेमा किन यस्तो बोलिस् होइन, तँलाई कसले अधिकार दियो जस्तो टाइपको कुराहरू 6-7 वटा। म आइजिपी यो जिपी त्यो जिपी, म खासै डराउने मान्छे त होइन, तैपनि हजुरलाई सेयर गरौँ भन्ने मेन्टालिटी मेरो जाग्यो, किनकि हामी एउटै क्षेत्रमा छौँ नि त होइन।
हजुर।
अनि यस्तो थ्रेडहरू आउँदाखेरि अब हजुरको एउटा भनौँ न टिमकै मेम्बरको हिसाबले हजुरले कसरी हेर्नुहुन्छ भन्न खोज्दा चाहिँ मैले हजुरलाई खासमा प्रश्न गर्न चाहिँ आएको खासमा यो थ्रेडहरू मलाई आएको देखेर चाहिँ।
तपाईँलाई कसैले थ्रेट दिन्छ भने भन्नु, तपाईँ स्मार्ट दाई, स्मार्ट डोस सर्च गर्नुहोस्, दिपेन्द्र अग्रवालसँग गएर भेट्नुहोस् होइन।
हजुर हजुर।
र तपाईँलाई साँच्चीकै त्यस्तो लाग्छ भने तपाईँ उहाँसँग गएर कुरा गर्नुहोस् होइन।
होइन मलाई यो सिआइबी ब्युरोबाट म योबाट त्यो भनेर मलाई मेसेज आयो क्या सर। अनि मैले त त्यस्तो हिजो केही नराम्रो बोले जस्तो लाग्दैन थियो सर होइन। अब बिहान त्यसरी अब म त हजुर
के हो त्यसलाई सिआइबी ब्युरोबाट आएछ भने सिआइबीको नाम उसले मिसयुज गरेको छ,
हजुर
ब्युरोले तपाईँलाई मेसेज गर्दैन, तपाईँलाई फोन गरेर बोलाउँछ केही परेमा।
म यहाँको यो आधिकारिक मान्छे हो, यस्तो किन बोल्यो एनएफएसको बारेमा, तैँले बोल्यो भने एनएफएस अथवा यो फाइनेन्स सेक्टर तेरो मान्छेहरूले अथवा अझै पनि यो एक्जिक्युट हुन नसक्ला भन्ने हिसाबले चाहिँ उनीहरूले मलाई चाहिँ किन बोलिस् भन्ने टाइपले क्या। अब जस्तो मेरो त अब ग्रुपको मेम्बरहरू छन् 5-6 हजारजना साथीहरूको हुनुहुन्छ, उहाँ चाहिँ त्यहाँ गएर चाहिँ मैले फाइनेन्स नकिन भन्यो भने त अब उनीहरूले नकिन्न सक्छ नि त। अब त्यो हिसाबले भन्न खोजे हो कि त्यो मलाई थाहा भएन, तर त्यसरी थ्रेट त दिन पाइन्छ र भने सर।
मान्छेहरू हुन् कि तपाईँले गएर त्यो सिआइबीमा उजुरी हाल्नुहोस् नि, जुन जुन निकायबाट तपाईँलाई धम्की आइरहेको छ त्यही निकायमा गएर।
मैले भन्नु खोजेँ मलाई त्यस्तो थ्रेडहरू आएर केही पर्छ भने हजुरको सपोर्टरको नाताले हजुरले मलाई सपोर्ट गर्नुहुन्छ कि हुँदैन त्यो त मैले बुझ्नु पऱ्यो नि त।
तपाईँ होइन, कसैलाई पनि त्यस्तो लाग्छ कि ऊ बाहुबली जन्मेको छ, उसले यो नेपालमा उसले गुन्डा राज गर्न सक्छ, बदमासी गर्न सक्छ भनेर आएको हुन्छ होइन।
हजुर
हामी त्यसलाई मजाले बुझाइदिउँला कि बाबा गुन्डा राज भन्ने नेपालमा ल्यान्ड अफ ल हो, सो तपाईँले यहाँ गुन्डा राज गर्न सक्नुहुन्न। पहिलो कुरा त यो क्लियर होस् है।
हजुर
तपाईँ मात्र होइन, कसैलाई पनि त्यस्तो गाह्रो साह्रो छ भने म कहाँ आउँदा हुन्छ। र अर्को कुरा, यो नक्कली सिआइबी बन्ने, मेरो नक्कली आवाज डब गरेर इन्टरनेटमा हाल्ने र यस्ता कामहरू गरेमा मलाई त त्यस्तो फरक पर्दैन, त्यसले म त्यसमा ध्यान पनि दिन्न। तर तपाईँलाई आएको छ र तपाईँलाई अलिकति अप्ठ्यारो भएको छ, तपाईँ सिआइबी जानुहोस्, तपाईँलाई त्यो पनि होइन त्यहाँ जान पनि तपाईँलाई हेल्प चाहिन्छ भने तपाईँ म कहाँ आउनुहोस्, म तपाईँलाई हेल्प गर्छु। त्यहाँ सिआइबीमा कन्ट्याक्ट गराउनुदेखि लिएर उजुरी हाम्रो इन हाउस वकिल पनि छ हामी कहाँ, हेल्प
हजुर।
यस्तोमा खासमा हजुरको लाइभ आज पनि आएर रिक्वेस्ट गर्दैन थियो होला सायद। हिजोको जुन त्यो पऱ्यो नि त, मैले हजुरको लाइभ कुरेरै बसिरहेको थिएँ क्या सर। यो कुरा चाहिँ हजुरसँग क्लियर गरौँ भनेर चाहिँ कुरेर नै बसिरहेको थिएँ क्या एक हिसाबले। हो, त्यतिको लागि चाहिँ मैले हजुरलाई सम्झेको। खासमा भोलि मलाई समस्या परिहाल्यो भने त मेरो लागि त दिपेन्द्र दाई हुनुहुन्छ नि त भन्ने मेरो कन्फिडेन्स पनि बढोस् क्या। म अब विश्लेषण गर्दा पनि त हो नि त त्यो हिसाबले।
त्यो कुरा होइन, मार्केटमा कसै पनि कुनै पनि लगानीकर्तालाई अप्ठ्यारो पर्छ भने होइन, म कहाँ आउँदा हुन्छ, मलाई सम्पर्क गर्दा हुन्छ। अप्ठ्यारो, जेन्युन अप्ठ्यारो, अब मलाई पैसा चाहियो, मेरो आमा बिरामी छ, मेरो बुवा बिरामी छ भन्दै मेसेजहरू त्यो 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 होइन, तपाईँहरूलाई जेन्युनली केही अप्ठ्यारो परेको भने आउँदा हुन्छ। र तपाईँ ट्रेडिङमा पनि अप्ठ्यारो परेको छ भने त अस्ति थुप्रैजना आएको थियो, थुप्रैलाई रेस्क्यु पनि गऱ्यौँ हामीले।
हजुर।
फेरि पनि मलाई फुर्सद भएको दिन म बोलाउँला। फुर्सद त हुन्न, तर त्यो दिन मेरो 10-15 जना स्टाफ इन्गेज हुन्छन्, त्यो धेरै ठुलो भिड आउँदो रहेछ, त्यसले गर्दा मलाई गाह्रो भइरहेछ। 5-10 जना आए त ल ठिक छ, छिटो छिटो गरेर गर्न मिल्थ्यो, तर थुप्रैजना आइदिन्छन् कि अप्ठ्यारो त्यहाँ छ। सो हुन्छ, तपाईँले तपाईँको नम्बर पनि पठाइदिनु होला, कि अप्ठ्यारो परेमा मलाई सम्पर्क गर्नु होला। तपाईँलाई सम्पर्क नै गर्नु पर्यो भने हाम्रो भाइ छ, हाम्रो प्रवेश भाइलाई फोन गर्नु होला। यस्तो।
हजुर, भनेपछि सरलाई भेट्नै एकचोटि नै आउनु पर्यो अब त्यस्तै लाग्यो मलाई त। अलिकति मैले यो अलिकति सामाजिक सञ्जालमा अलिक एक्टिभ छु। अब नर्मल मान्छे अथवा साधारण लगानीकर्ता अथवा यसरी बोल्ने त थ्रेड आउँदैन थियो होला। म त अलिकति युट्युबतिर नै।